यस भिडियोमा ख्रीष्टको निम्ति जिउनु पाठ्य पुस्तक अध्याय 3 चेला बनाउने शक्ति हेर्न गइरहेका छौँ।
तपाई र म एउटा चर्चको अगुवा भएपछि तपाई र मेरो जिम्मेवारी चाहिँ तपाई र मैले यीशु ख्रीष्टसँग जिउनु परेको छ, यीशु ख्रीष्ट जस्तै जिउनु परेको छ। तर त्यति मात्र नभएर अरूहरूलाई पनि त्यही जीवन जिउन प्रेरणा दिनु परेको छ। यो हो चेलापन भनेको चाहिँ, जहाँ हामी विश्वासीहरूलाई चाहिँ जाऊ अनि चेला बनाऊ भन्ने प्रभु येशूको महान आदेशको लागि तयार पार्दछौँ। अब यो कार्य चाहिँ तपाईँ र म एक्लै पनि गर्न सक्दैनौँ, तर जसरी सुरुको चेलाहरूलाई, पहिलो शताब्दीको विश्वासीहरूलाई पवित्र आत्माले सहायता गर्नुभयो अनि उहाँ पवित्र आत्माले यी चेलाहरू भरिएपछि यी चेलाहरूले प्रभुको सुसमाचारलाई बडो आँट र हिम्मतसँग प्रचार गरेको छ। प्रभुको सुसमाचार, प्रभुको मृत्यु, प्रभुको पुनरुत्थान र स्वर्गारोहणको कुरा गरेको छ। अनि फलस्वरूप हजारौं मानिसहरूले प्रभुलाई विश्वास गरेको, बप्तिस्मा लिएको अनि त्यहीको रिजल्टमा पहिलो शताब्दीको मण्डली पनि सुरु भएको छ। जसरी त्यो समयमा विभिन्न प्रकारको पर्सिक्युसन, खेदोहरूबाट भएर जाँदा पवित्र आत्माले चेलाहरूलाई हिम्मत र साहस दिनुभयो, आज उही आत्माले अहिले पनि तपाईँ र मेरो जीवनमा कार्य गर्नुहुन्छ। किनभने तपाईँ र म पनि यीशु ख्रीष्टलाई विश्वास गरेपछि, उहाँको सुसमाचारलाई विश्वास गरेपछि चाहिँ तपाईँ र म पनि अब येशूको चेला भएको छौँ। अनि जसरी पवित्र आत्माले सुरुको चेलाहरूलाई सशक्तकरण गर्नुभयो, एम्पावर गर्नुभयो, जसरी सुरुको चेलाहरूमा रहेर पवित्र आत्माले काम गर्नुभयो, अहिले यो समयमा पनि पवित्र आत्माले हाम्रो अहिलेको चेलाहरूमा पनि उही प्रकारले शक्तिशाली रूपमा हामीमा अनि हामीद्वारा पवित्र आत्माले काम गर्नुहुन्छ। प्रभुको महान आदेश मत्ती 28:19-20मा जहाँ प्रभु येशूले भन्नुभयो, जाऊ चेला बनाऊ, शिक्षा देऊ, त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा देऊ र जे मैले तिमीलाई सिकाए सिकाऊ, किनभने जगतको अन्तसम्म म तिमीहरूसँग छु भनेर जसरी भन्नुभयो, आज यो महान आदेशमा जाऊ भन्ने कुरो चाहिँ साह्रै इम्पोर्टेन्ट छ। यो जाऊ भन्ने कुरा चाहिँ पुरानो नियममा सुनिरहेको र पुरानो नियममा भनिने कुरादेखि विपरीत छ, किनभने पुरानो नियममा चाहिँ आऊ भनेर भनिन्थ्यो। परमेश्वरलाई चिन्नको लागि, परमेश्वरको विषयमा जान्नको लागि चाहिँ विभिन्न देशहरूबाट मानिसहरू यरूशलेममा आउनु पर्थ्यो। तर त्यसको विपरीतमा येशूले चाहिँ यरूशलेमबाट जाऊ भनेर भन्नुहुँदैछ। प्रेरित 1:8 हामीलाई थाहा छ, प्रभुले भन्नुभयो, तिमीहरू मेरो साक्षी हुन्छौ, यरूशलेम, यहुदा, सामरियादेखि चाहिँ संसारभरि नै जगतको कुना कुनामा तिमीहरू मेरो साक्षी हुन्छौ। सो यीशु ख्रीष्टले चाहिँ जाऊ भनेर भन्नुहुँदैछ। अब यो जाऊ भन्ने कुरा चाहिँ यसलाई हामी कसरी बुझ्नु त भन्दाखेरि, के यो जाऊ भन्दै गर्दा तपाईँ नि हामी सबैजना नै अब पासपोर्ट र भिजा बनाइकन विभिन्न देशहरूमा, विभिन्न जग्गाहरूमा जानु भनेको हो त? निश्चय हुनु पनि सक्ला, तर यो सबैको लागि यही हो भनेर बुझ्नु पनि गलत नै हुन्छ। तपाईँ नि हामी कतिको लागि जानु भनेको चाहिँ हाम्रो घरदेखि बाहिर प्रभुलाई विश्वास नगर्ने छिमेकी कहाँ जानु पनि हुन सक्ला। तपाईँ नि हाम्रो कतिको लागि यो सिमाना, यो बाउन्ड्री चाहिँ तपाईँ नि हाम्रो परिवारभित्र प्रभुलाई विश्वास नगर्ने मानिसहरू पनि हुन सक्ला। तपाईँ नि हाम्रो लागि यो बाउन्ड्री चाहिँ तपाईँ र मलाई मन नपराउने या तपाईँ र मलाई पनि मन नपर्ने कति मानिसहरू होला, तपाईँ र मेरो काम गर्ने जग्गामा, तपाईँ र मेरो पढ्ने जग्गामा, त्यो मानिसहरू कहाँ जानु पनि जाऊ नै भनेको। तर कतिको लागि निश्चय विभिन्न जग्गामा सुसमाचार नपुगेको ठाउँहरूमा, सुसमाचार थोरै रूपमा यीशु ख्रीष्टको बारेमा प्रचार नगरिएको त्यो देशहरूमा जानु पनि हुनसक्ला। अनि जब प्रभुले जाऊ भन्नुहुँदैछ, यो जाउले चाहिँ तपाईँ नि हाम्रो कम्फर्ट जोनबाट, तपाईँ नि हाम्रो सुविस्ताबाट, तपाईँ नि हामीलाई मन परेको जग्गा र हामीलाई मनपर्ने मानिसहरू छोडेर चाहिँ साह्रो पर्ने जग्गा, चुनौतीपूर्ण जग्गा, हामीलाई मन नपर्ने जग्गाहरूमा जानु पनि प्रभुकोले यो जाऊ भन्दै गर्दा चाहिँ हामी त्यसरी पनि बुझ्न सक्छौँ। तर प्रभुले जसै हामीलाई अब यो जाने कुरा लाउनु हुँदैछ, जाऊ भनेर भन्नुहुँदैछ, तपाईँ नि हामीले हाम्रो लागि एउटा आशाको कुरो चाहिँ यो हो कि तपाईँ नि हामीलाई यो जानुमा उही पवित्र आत्माले नै हामीलाई शक्ति दिनुहुन्छ। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो यूहन्ना 20:21-22 जसरी पिताले मलाई पठाउनु भयो म पनि तिमीहरूलाई पठाउँदैछु। अनि त्यो भनिराखेर चाहिँ प्रभु येशू ख्रीष्टले पवित्र आत्मा ल्याऊ भनेर फुकिदिनु भयो।
अब यहाँ इम्पोर्टेन्ट कुरा हामी के देख्छौँ भने जसै प्रभु येशू ख्रीष्टले चेलाहरूलाई मलाई पिताले पठाए जस्तै म तिमीहरूलाई पठाउँदैछु भन्नुहुँदैछ, त्यो पठाउनुको लागि चाहिँ प्रभु येशू ख्रीष्टले पवित्र आत्मा ल्याऊ भनेर पनि भन्नुभएको छ। र निश्चय यो जाऊ भन्ने कुरा हाम्रो लागि चुनौतीपूर्ण छ। यो जाऊ भन्ने कुरा सुन्दै गर्दा हामीलाई डर पनि लाग्ला। यो जाऊ भन्ने कुरा सुन्दै गर्दा हाम्रो कम्फर्ट जोनलाई छोड्ने कुरा हाम्रो लागि एकदमै च्यालेन्ज पनि हुन सक्ला। तर तपाईँ नै हाम्रो लागि खुसीको कुरा चाहिँ यो जानुपर्ने कुरामा पनि तपाईँ नै हाम्रो लागि जतिसुकै चुनौतीपूर्ण किन नहोस्, तपाईँ नै हामीलाई डर लागिरहेको होला, तपाईँ नै हामीलाई साह्रो परे पनि पवित्र आत्मा चाहिँ प्रभुले हामीलाई दिनुभएको छ, जसले हामीलाई यीशुको सुसमाचार लिएर विभिन्न जग्गामा, विरोधको जग्गामा, चुनौतीपूर्ण जग्गामा यीशुको सुसमाचारलाई र प्रभुले हाम्रो जीवनमा ल्याउनु भएको परिवर्तनका कुरालाई अरूकोमा लानको लागि चाहिँ जसरी पहिलो शताब्दीमा पवित्र आत्माले सहायता गर्नुभयो, त्यसरी नै अहिले पनि उही पवित्र आत्माले सहायता गर्नुहुनेछ। अनि जसै हामी जान्छौँ अनि शिक्षा दिन्छौँ अनि बप्तिस्मा दिन्छौँ, बप्तिस्माले चाहिँ मण्डलीमा परमेश्वरको परिवारमा कसैलाई सहभागी गराउने कुरा गर्दछ, जस पश्चात चाहिँ हामी उहाँहरूलाई प्रभुमा हुर्काउनुमा सहायता गर्छौँ। र अब तपाईँ र म मण्डलीको अगुवाहरू भएपछि हामीले यो पाठलाई अन्त गर्दै गर्दा चारवटा कुरालाई चाहिँ याद गरौँ जो तपाईँ र मैले गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ हो follow Jesus with intention. Intentionally, यसलाई एकदमै जानी बुझिकन होस हवासमा हामी यीशु ख्रीष्टलाई पछ्याउँ। हामी प्रभु येशूसँग कन्सियसली हामी प्रभुसँग समय बिताउँ। हाम्रो जीवनको हरेक कुराहरू उहाँसँग सेयर गरौँ। उहाँलाई हाम्रो जीवनको एउटा गेस्ट बनाएर होइन, तर हाम्रो जीवनको मालिक बनाइकन अनि साथै हाम्रो छेउको नजिकको मित्र बनाइकन हाम्रो जीवनको हरेक कुरा उहाँलाई सेयर गर्न सक्छौँ। अनि हामी आफूलाई प्रश्न पनि गरौँ, के म उहाँको लागि दुःख भोग्नु तयार छु? के म उहाँको लागि जिउन तयार छु? अनि यो कार्यको लागि जसै हामीलाई कोही बेला आँट नआएको जस्तो हुन्छ, हामी उहाँले दिनुभएको पवित्र आत्मामा भर परौँ। सो पहिलो कुरा चाहिँ तपाईँ नि हामी लिडर भएपछि हामी यो अठोट गरौँ, यो निर्णय गरौँ कि म प्रभु येशू ख्रीष्टलाई चाहिँ मेरो होस हवासमा हरेक परिस्थिति र समयमा म पछ्याउनेछु। दोस्रो कुरा चाहिँ हाम्रो वरिपरिको मानिसहरूसँग हामी जोडियौँ। Connect with those around you. तपाईँ र मेरो वरिपरि प्रभुले राखिदिनु भएको मानिसहरूसँग भेट्न, उहाँहरूसँग सङ्गति गर्न, उहाँहरूसँग बातचित गर्न हामीले मौकाहरूको फाइदा उठाउँ, ताकि उहाँहरू जोहरूको बिचमा प्रभुले हामीलाई राख्नुभएको छ त्यो जग्गामा हामीले सुसमाचारलाई लैजान सकौँ। ती मानिसहरूसँग हामीले आफूलाई कनेक्ट गरौँ। खालि प्रभु र मेरो सम्बन्ध मात्रै ठिक छ भनेर भएन, तर हाम्रो वरिपरि राखिएको मानिसहरूसँगको सम्बन्धलाई पनि हामीले ठिक बनाऊँ। यो चेलापनको या चेला बनाउने क्रममा यो दुईटा कुरा इम्पोर्टेन्ट छ। अनि तेस्रो कुरा चाहिँ हो हाम्रो जीवन र हाम्रो विश्वासहरूलाई चाहिँ मानिसहरू कहाँ खोलिदिउँ। Be open about your life and faith. तपाईँ अनि मलाई जब पनि मौका आउँछ हाम्रो जीवनको तितो मिठो दुःख सुखको अनुभवहरू हामी मानिसहरूलाई सेयर गरौँ। हाम्रो विश्वासको कुरा, प्रभुको मिराकलको कुराहरू, प्रभुको आश्चर्य कामहरू जो हाम्रो जीवनमा भएको छ, टेस्टमोनिजहरू, गवाईहरू हाम्रो वरिपरि भएको मानिसहरूलाई मौका पाउँदा सेयर गरौँ। अनि चौथो कुरा चाहिँ look for opportunities to share the gospel. र जब जब पनि मौका आउँछ हामी सुसमाचार प्रचार गर्ने मौकाहरू हेरौँ। कसैले भनेको छ सुसमाचार चाहिँ एउटा पानी, एउटा बोतलबाट निस्किने पानी जस्तै हो, सानो सानो दुलोबाट पनि त्यो पानी निस्केको जस्तै सुसमाचार चाहिँ त्यसरी नै निस्किनुपर्छ। ठुल्ठुलो दुलो या ठुल्ठुलो दुलोबाट ढुङ्गा निकालेको जस्तो होइन, तर सानसानो मौका पाउँदा पनि पानी निस्के जस्तै हामीले सुसमाचार प्रचार गर्नुपर्छ या सुसमाचार सेयर गर्नुपर्छ भनेर कसै एक पास्टरले भनेको मलाई याद आउँछ। त्यसैले तपाईँ र मलाई प्रभुले जहाँ राख्नु भएको छ त्यो जग्गामा जब जब पनि मौका पाउँछ त्यति बेला हामीले सुसमाचारलाई प्रचार गरौँ। सो यो चेलापन भन्ने कुरामा ध्यान दिँदै गर्दा तपाईँ र मैले याद गरौँ कि चेलापन चाहिँ तपाईँ र म प्रभु यीशुको लागि जिउनु, प्रभुलाई पछ्याउनु मात्र नभएर चेलापन चाहिँ अरूलाई पनि प्रभुमा जिउनु, प्रभुसँग जिउनु सिकाउनु हो। अनि प्रभुको महान आदेश पनि यही हो। अनि यही आदेशलाई पुरा गर्दै पहिलो शताब्दीका चेलाहरूले, प्रेरितहरूले अनि त्यति बेलाको विश्वासीहरूले चेलापनको मुभमेन्टलाई चाहिँ अगाडि बढाए, यो अभियानलाई अगाडि बढाए। तर जसै अब यो सुसमाचारलाई विश्वास गरेर तपाईँ र म चेला भएको छौँ, अब तपाईँ र मेरो जिम्मेवारी पनि हो यसरी नै चेलापनमा अरूलाई हुर्काउने, यसरी नै चेलापनमा अरूलाई बढाउने। अनि यो चाहिँ सुरु हुन्छ गो, जानुबाट। अनि यो जानुभन्दा हामीले सुन्यौँ यो विभिन्न देश जग्गा पनि हुन सक्ला, तर अझै तपाईँ र मेरो लागि अहिले यो टाइममा तपाईँ र मेरो छिमेकी हुनसक्ला, तपाईँ र मेरो काम गर्ने जग्गामा भएका मानिसहरू हुनसक्ला, तपाईँ र मेरो पढाइ गर्ने जग्गामा हामीसँग भएका मानिसहरू हुनसक्ला। आज यी मानिसहरूसँग लाई प्रभुको सुसमाचार लानु, हाम्रो जीवनमा आएको परिवर्तनहरूका कुराहरू यी मानिसहरूकोमा लानु। हामी एक्लै छैनौँ, पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुन्छ। अनि हामीले चारवटा कुरालाई याद गरौँ। पहिलो कुरो, प्रभुसँग हामीले प्रभुलाई पछाइ बसौँ, प्रभुको फुटप्रिन्ट्समा हामी हिँडौँ, प्रभुसँगको सम्बन्धमा नजिकमा बसौँ। तर साथै प्रभुले हाम्रो वरिपरि राखिदिएका विश्वासी अविश्वासी मानिसहरूसँग सम्बन्धलाई पनि हामी प्राथमिकता दिउँ। अनि हाम्रो जीवनको गवाहीहरू, हाम्रो स्टोरिजहरू, हाम्रो लाइफको स्टोरिजहरू, टेस्टमोनिजहरू उहाँलाई सेयर गरौँ। अनि जब जब मौका आउँछ हामी उहाँहरूलाई सुसमाचार प्रचार गरौँ। यो अध्यायले हामीलाई यो कुरा गर्न प्रेरणा दिँदछ। धन्यवाद।